So once again welcome back, स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र हजुरहरूकै रिक्वेस्ट थियो कि हाम्रो रिकन्डिसन हाउसको पनि भिडियो ल्याइदिनु पऱ्यो भनेर। सो यही क्रममा म चाहिँ आइसकेँ हाम्रो चितवनको भरतपुरमा रहेको न्यू युनिक रिकन्डिसन हाउसमा है त। सो आज चाहिँ हामीसँग चाहिँ टन्नै नयाँ नयाँ स्टकहरू पनि झरिसकेको छ। N160, NS 400 होइन, सो MT-15, Duke 200, Dominar र अस्ति साथीहरूले सोध्दै हुनुहुन्थ्यो रोनिन होइन, टिभीएसको रोनिन पनि रहेको छ है त। सो हाम्रो चाहिँ टोटल तपाईँको तिनवटा सोरुम रहेको छ होइन, र तिनटै सोरुममा चाहिँ तपाईँको बाइकको स्टक काउन्ट गर्ने हो भने मोर देन 235, 235वटा भन्दा बढी बाइकहरू हामीसँग रहेको छ त। सो यदि तपाईँहरू पनि जस्तो बाइक लिन चाहनुहुन्छ नि एनी बजेटको होइन, डेफिनेटली हामीलाई कल गर्नुहोस्। हामीसँग स्टक यहाँ नभए पनि अरू अरू हाम्रो तल पनि छ, माथि पनि तिनवटा सोरुममा चाहिँ टन्न स्टक रहेको छ है त। सो राइट, अब चाहिँ हाम्रो सोरुममा कुन कुन बाइकहरू छ र कुन कुन मोडलको होइन तिनीहरूको प्राइस के छ, एकदम म तपाईँहरूलाई चाहिँ छोटकरीमा जानकारी दिनेछु है त। सो यदि तपाईँहरू पनि सेकेन्ड ह्यान्ड बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ भने डेफिनेटली हाम्रो न्यू युनिक रिकन्डिसन हाउसमा चाहिँ भिजिट गर्नु होला है त। साथीहरू, अब चाहिँ म तपाईँलाई हाम्रो न्यू युनिक रिकन्डिसन हाउसको ओनर प्रदीप सरलाई भेटाउन जाँदैछु। प्रदीप सर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
ल प्रदीप सर एकदम ठिक छ। ल आज चाहिँ टन्नै स्टक राख्नु भएको रहेछ होइन, सो एकदम मिलाएर प्राइस भनिदिनु होला है हाम्रो भ्युवरहरूलाई।
हजुर हस्, हुन्छ हुन्छ, अभियसली हुन्छ हुन्छ।
ल ढिलो नगरी सुरु गरौँ है प्रदीप सर। सो यहीँबाट सुरु गरौँ है सर।
हजुर।
सो यो चाहिँ हाम्रो केटिएमको RC 200, जसलाई अलिकति स्पोर्ट्स बाइक मनपर्छ उहाँहरूको लागि होइन त सर।
हजुर
सो बाइकको बारेमा थोरै भनिदिनु सर।
हजुर हजुर सर, यो चाहिँ 2017 मोडलको हो सर।
हजुर
अब हामीसँग धेरै स्टक बाइकहरू छ होइन, त्यही भएर लामो समय लाग्छ सबै डिटेल्सहरू भन्नलाई। म मोडल र प्राइस चाहिँ भनिदिन्छु है सर।
एकदम हस्।
यो चाहिँ 2017 मोडलको हो सर।
हजुर
यसको प्राइस चाहिँ हामीले 2,25,000 कोट गरेको छौँ, यसमा पनि डिस्काउन्ट हुनेछ 2.25।
2 लाख। ओके। सो यदि तपाईँहरूलाई चाहिँ बाइक इन्ट्रेस्टेड हुनुहुन्छ भने पर्सनली हाम्रो प्रदीप सरलाई कल गर्नुहोस्, म उहाँको वाट्सएप नम्बर दिन्छु होइन, उहाँले चाहिँ तपाईँलाई पर्सनली वान बाई वान बाइकहरूको बारेमा होइन सक्दो जानकारी दिनुहुन्छ होइन त।
हस् हुन्छ।
All right, so let's go. अब हामीसँग रहेको छ NS 200 sir.
यो 2021 मोडलको सर, एबिएस एफआईमा हो।
हजुर ABS FI अल
हजुर, यसको प्राइस चाहिँ हामीले 2,35,000 कोट गरेका छौँ।
2,35,000 है त।
हजुर,
ल ठिक छ। ल अर्को आयो FZS।
यो 2021 मोडलको FZS V3, यसको प्राइस चाहिँ हामीले 2,10,000 कोट गरेको छौँ।
हजुर अलराइट, यो पनि तपाईँको BS6 FI engine, ABS brake सबैमा हुनेवाला छ होइन त सर।
हजुर, यो 21 मोडलको भयो। त्यस्तै गरेर हामीसँग यो बेनेली 150 सिसीमा टिएनटीमा रहेको छ, एफआई इन्जिन हो सर।
हजुर
यसको प्राइस चाहिँ हामीले मात्र 1,50,000 कोट गरेका छौँ।
वा ल कलर पनि मिठो छ है त। MT-15 छ सर होइन, टक्क मिलाएर भन्नुहोस् त सर।
हजुर सर, यो चाहिँ 2022 मोडलको हो सर।
हजुर
अब यो अहिले यङ जेनेरेसनहरूले एकदम रुचाएको बाइक हो है, एकदम मन पराउने बाइक हो।
मन परेको होइन? हजुर
यसको प्राइस चाहिँ हामीले 3,35,000 कोट गरेका छौँ।
3,35,000 है त।
हजुर
र यो चाहिँ हाम्रो V1 हो साथीहरू होइन, dual channel ABS, liquid cool सबै आउँछ कि एकदम। यो बाइकको बारेमा त भन्नै पर्दैन है त।
हजुर, त्यस्तै गरेर यो 23 मोडलको सर, यसको चाहिँ हामीले 3,90,000 कोट गरेका छौँ।
सो नेक्स्ट हामीसँग रहेको छ अगेन। हजुर ल दामी दुईवटा रहेछ, छानी छानी है त।
हजुर,
र अब चाहिँ जो मान्छेलाई अलिकति KTM Duke 200 चढ्न मन छ, हामीसँग वान पिस छ। सो प्रदीप सर यसको बारेमा थोरै भनिदिनुहोस् त।
यो चाहिँ 2024 मोडलको हो सर।
हजुर
यसको प्राइस चाहिँ हामीले 5,10,000 कोट गरेका छौँ।
एकदमै, र प्राइसको चाहिँ चिन्ता नलिनु है, प्रदीप सरले सकेसम्म मिलाइदिनुहुन्छ है त।
हजुर, एकदम मिल्छ। हजुर हजुर हजुर
र नेक्स्ट हामीसँग रहेछ, हाम्रा साथीहरूले एकदम सोध्दै हुनुहुन्थ्यो टिभीएसको रोनिन छ कि छैन भनेर, र हामीसँग चाहिँ टिभीएसको रोनिन आइसकेको छ ब्युटिफुल ओरेन्ज कलरमा।
हजुर, यो चाहिँ तपाईँको 23 मोडलको हो।
प्रदीप सर सो प्लिज यसको बारेमा थोरै भनिदिनु।
अलिकति सोरुम मिस्टेक परेर त्यो उहाँले लिनुभएको चाहिँ त्यही एक वर्ष जति भयो, जेन्युन 16,000 किलोमिटर चलेछ।
हजुर हजुर
यसको प्राइस चाहिँ हामीले 3,45,000 कोट गरेका छौँ है।
ल हेर्नुहोस् कलरहरू एकदम चमचमाउँदो छ। 3,45,000, नयाँ तपाईँको लगभग लगभग 4,60,000 पऱ्यो।
हजुर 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 हजुर
त्यसमा तपाईँको नामसारी इन्सुरेन्स गर्दा एक्स्ट्रा खर्च हुन्छ सर होइन। सो बाइकको बारेमा भन्नुपर्दा एकदम टुरिङ गर्नलाई दामी हुन्छ, सस्पेन्सन राम्रो छ, डुअल च्यानल एबिएस।
हजुर,
बाइकको बारेमा त के भन्नु है त, एकदम राम्रो रहेको छ त। ल ल
अब यो चाहिँ हाम्रो 2021 मोडलको हजुर डोमिनार 250 रहेको छ।
डोमिनार होइन सर यो? ए 250 हो यो? ल
हजुर, यो चाहिँ उतापट्टिको चाहिँ 400 हो, ग्रिन कलरको चाहिँ।
250 त अहिले सोरुममा पाउन नि गाह्रो छ नि त सर।
हजुर हजुर हो सर, एकदम भइहाल्छ नि।
ल मिलाएर दिनुपर्छ है त। ब्ल्याक कलरमा रहेको छ। ल सर
हजुर, यो चाहिँ हामीले 2,60,000 कोट गरेका छौँ, त्यसमा नै डिस्काउन्ट हुनेछ है।
ल यहाँ आएर बाइक हेर्नुहोस् होइन, टेस्ट राइड हुनुहोस्, प्रदीप सरले सक्नेसम्म मिलाइदिनुहुन्छ। र जसलाई चाहिँ अलिकति यो चाहिँ 400 भन्नु भएन सर।
हजुर,
ल हाइसिसीको बाइक चढ्न मन छ भने हामीसँग डोमिनार 400 पनि रहेको छ ग्रिन कलरमा। सर यसको बारेमा थोरै भन्नुहोस्।
यसको चाहिँ प्राइस हामीले 21 मोडलको हो, 3,20,000 कोट गरेका छौँ।
हजुर 3,20,000 है त। सो नेक्स्ट हामीसँग रहेको छ बजाजको N160 UG1 होइन त प्रदीप सर?
हजुर सर, हो।
ओके ल भन्नुहोस् त सर बाइकको बारेमा।
यो चाहिँ 2023 मोडलको हो सर। यसको प्राइस चाहिँ हामीले 2,60,000 कोट गरेका छौँ।
2,60,000। ओके।
हजुर
सो 160 सिसीको इन्जिन हुन्छ तपाईँको, डुअल च्यानल एबिएस आउँछ, प्रोजेक्टर लाइट होइन, सो एकदम राम्रो रहेको चलाउनको लागि।
हजुर
र अर्को चाहिँ हामीसँग रहेको छ एकदम बबाल बजाजको NS 400, सो व्हाइट कलरमा।
हजुर सर, हजुर, यो चाहिँ 2024 मोडलको हो सर।
सो भन्नुहोस् त दाइ यसको बारेमा थोरै। हजुर
अब यसको प्राइस चाहिँ हामीले 3,60,000 कोट गरेका छौँ।
3,60,000 है त।
2024 मोडलको।
ल हेर्नुहोस्, कन्डिसन हेर्नुहोस्, A1 condition रहेको छ। यो चाहिँ अलिकति हाई सिसीको बाइक होइन, जसलाई अलिकति स्पोर्टी बाइक मनपर्छ उहाँहरूको लागि दामी रहेको छ। Dual channel ABS, liquid cool, 6 gear सबै आउँछ है त। नयाँलाई त लगभग लगभग अहिले 4 5 57, लगभग 6 लाखै भेट्यो होइन यताउता गरेर है त।
हजुर, 6 लाखै भेट्छ। हजुर।
ठिक छ, अर्को
यो चाहिँ हाम्रो 2023 मोडलको हो, NS 200।
NS 200।
यो चाहिँ तपाईँको 3,35,000 कोट गरेका छौँ।
ल, एफआई एबिएस सबै छ नि त सर?
हजुर।
ल ओके, सो नेक्स्ट अगेन हामीसँग NS 200।
त्यस्तै गरेर हामीसँग 24 मोडलको NS 200 रहेको छ।
हजुर,
यसको प्राइस चाहिँ हामीले 3,60,000 कोट गरेका छौँ।
3,60,000 है। सो अगेन रेड कलरमा आएको छ, ब्युटिफुल कलर यार।
हजुर।
र यो पनि 200 होइन हो?
हो, 200 हो। 2021 मोडलको हो सर, रेड कलरमा रहेको छ, एबिएस एफआईमा हो। यसको ए सरी, यो कार्बोरेटरमा है सर।
ए ओके ओके,
एबिएस नै छ, कार्बोरेटर इन्जिनमा हो। यसको प्राइस चाहिँ हामीले 2,30,000 कोट गरेका छौँ।
2,30,000। ओके, सो यो बाइकको बारेमा थोरै।
यो चाहिँ 2018 मोडलको हो सर, 220। यसको प्राइस चाहिँ हामीले 1,65,000 कोट गरेका छौँ।
ल ठिक छ। सो अर्को रहेको छ हाम्रो 150
त्यस्तै गरेर हामीसँग रहेको छ यो 2018 मोडलको 150 TD हो सर।
ट्विन डिस्कमा है।
हजुर।
ल भन्नुहोस् सर यसको।
यसको प्राइस चाहिँ हामीले 1,40,000 कोट गरेका छौँ।
1,40,000। ल नेक्स्ट।
त्यस्तै गरेर यो 22 मोडलको एस कनेक्ट BS6 इन्जिनमा रहेको छ, यामाहाको एफजेड भर्जन 3। यसको प्राइस चाहिँ हामीले तपाईँहरूलाई यो 2,50,000 कोट गरेका छौँ।
ओके, सो यो चाहिँ एक्स कनेक्ट के हो भन्दाखेरि यसमा चाहिँ तपाईँको यो यहाँबाट चाहिँ लक लगाउन मिल्छ कि समथिङ त्यस्तै हुन्छ है।
हजुर।
एबिएस ब्रेकहरू सबै आउँछ, एफआई इन्जिन त भइहाल्यो, एकदम माइलेज र कम्फर्टको लागि राम्रो हुन्छ। ओके सर, नेक्स्ट।
यो चाहिँ 2020 मोडलको सर, यसको चाहिँ हामीले 2,05,000 कोट गरेका छौँ।
मात्र 2,05,000मा एफजेडएसको भर्जन 3 चढेर जान सक्नुहुन्छ है त।
हजुर।
ओके, सो नेक्स्ट हामीसँग अगेन
त्यस्तै गरेर हामीसँग यो 2019 मोडलको सर, यसको चाहिँ हामीले 1,80,000 कोट गरेका छौँ।
मात्र 1,80,000मा भर्जन 3 चढेर जान सक्नुहुन्छ साथीहरू। यामाको चलाउन सजिलो, माइलेज दिने। ल हेर्नुहोस्, हामीसँग चाहिँ यति छ, छानी छानी लान सक्नुहुन्छ है त।
हाम्रो 2015 मोडलको सिङ्गल ओनरले चलाउनु भएको, एकदम राम्रो कन्डिसनमा रहेको छ।
हजुर
यो हन्डाको डियोको त अहिले मार्केटमा एकदम डिमान्ड छ, रिसेल भ्यालु पनि छ। यसको प्राइस चाहिँ हामीले 1,05,000 कोट गरेका छौँ।
सर, यो 110 सिसीको होइन?
हजुर सर, 110 सिसीको।
यो चाहिँ 110 सिसीको है त। ओके,
त्यस्तै गरेर यो पनि एकदम 14 मोडलको एकदम जेन्युन कन्डिसनमा रहेको छ। यसको चाहिँ हामीले 95,000 कोट गरेका छौँ।
यो पनि 110कै होइन त सर?
हजुर।
ओके, यो
त्यस्तै गरेर 2018 मोडलको ना 54को रहेको छ। यसको प्राइस हामीले 1,35,000 कोट गरेका छौँ।
अल राइट, सो आयो ग्राजिया।
त्यस्तै गरेर यो 2022 मोडलको हो, एबिएस सरी एफआई इन्जिनमा रहेको छ। यसको प्राइस चाहिँ हामीले 2,05,000 कोट गरेका छौँ।
यो चाहिँ 125को होइन त पर्दैछ।
हजुर।
र यो चाहिँ सोरुममा डिस्कन्टिन्यू भइसक्यो, तपाईँले खोजेर पनि पाउनुहुन्न होइन। सो आउनुहोस् हाम्रो सोरुममा होइन, यहाँ चाहिँ वान पिस आइसकेको छ ग्राजिया।
हजुर हजुर
ल अलिकति अब जसलाई अलिक स्पोर्टी नेचरको स्कुटर चाहिन्छ, 125 सिसीको एन्टर्क आइसकेको छ।
हजुर।
ल पर्दैछ सर।
यो चाहिँ सर हाम्रो 2000 के अरे 22 मोडलको हो।
हजुर,
यसको प्राइस चाहिँ हामीले 2,10,000 कोट गरेका छौँ।
यो चाहिँ हाम्रो आरटिएफआईवाला है, डिस्क ब्रेक पनि आउँछ, एलइडी हेडलाइट सबै आउँछ।
हजुर।
All right, so next sir,
यो चाहिँ 2023 मोडलको सर, अब हजुर टप भेरिएन्टमा हो।
Race XP.
अब एक्सपी एन्टरको बारेमा त अहिले मैले मार्केटमा कस्तो चलिरहेको भन्नै पर्दैन।
हजुर,
यसको प्राइस चाहिँ हामीले 2,35,000 कोट गरेका छौँ।
ओके, सो यो ब्ल्याक कलरको सर।
यो चाहिँ 2019 मोडलको सर, यसको 1,55,000 कोट गरेका छौँ।
ठिक छ, नेक्स्ट।
त्यस्तै गरेर त्यो 2020 मोडलको हो, यसको प्राइस चाहिँ हामीले 1,60,000 कोट गरेका छौँ।
1,60,000 है त। ल ठिक।
त्यो 2021 मोडलको सर, यसको प्राइस चाहिँ हामीले 1,75,000 कोट गरेका छौँ।
अल राइट, सो आइसक्यो हामीसँग यामाको रेजेटार।
हजुर।
भन्नुहोस् सर यसको बारेमा।
यो चाहिँ 2023 मोडलको हो सर, सरी यो 2021 मोडलको हो।
ओके,
यसको प्राइस चाहिँ हामीले 1,75,000 कोट गरेका छौँ।
यो चाहिँ हाम्रो 125 सिसीको हुन्छ है, राम्रो छ, एफआई हुन्छ।
हजुर हजुर।
ओके, सो नेक्स्ट आएको छ SR 125 अप्रिलाको।
यो चाहिँ 2021 मोडलको हो। यसको प्राइस चाहिँ हामीले 170 कोट गरेका छौँ।
ल यो चाहिँ अलिकति स्पोर्टी हुन्छ कि, चक्काहरू ठुल्ठुलो, डिस्क ब्रेक सबै आउँछ। र अगेन हामीसँग यो 125कै SR रहेको छ सिल्भर कलरमा है त।
हजुर हजुर। यो चाहिँ 2022 मोडलको, यसको प्राइस चाहिँ हामीले 1,80,000 कोट गरेका छौँ।
ओके, सो स्ट्रोम आएको छ, यो पनि अप्रिलाको हो, 125 सिसीको हुन्छ यो पनि, डिस्क ब्रेक हुन्छ।
हजुर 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 सर। यो नि 2021 मोडलकै हो।
हजुर,
यसको प्राइस चाहिँ हामीले 1,50,000 कोट गरेका छौँ।
अल राइट, सो
2018 मोडलको डियो हो। यसको प्राइस चाहिँ हामीले 1,35,000 कोट गरेका छौँ।
ओके, सो ग्रिन कलरमा ल डियो 110।
यो चाहिँ 2023 मोडलको हो सर, यसको प्राइस चाहिँ हामीले 2 लाख कोट गरेका छौँ।
सो यो चाहिँ डिएक्स डिजिटल मिटरवाला है।
23 मोडलको है, डिएक्स। हजुर।
ल ठिक छ, त्यसपछि यो सर।
यो चाहिँ 2024 मोडलको, अहिलेको यो BS6 इन्जिनमा हो, 110 सिसीको एफआई इन्जिनमा रहेको छ।
ओके,
यो चाहिँ हामीले अहिले तपाईँहरूलाई यो 2,25,000सम्म दिन सक्छौँ।
ओके, सो एभिएटर आएको छ होन्डाको, तपाईँको निकै चलाउन सजिलो, कम्फर्टेबल,
हजुर, यो चाहिँ 2018 मोडलको, यो चाहिँ हजुरहरूलाई आउँछ 1,20,000सम्म आउँछ।
silver colour. Okay, so next.
त्यस्तै गरेर यो 2017 मोडलको, यो चाहिँ 1,10,000सम्म आउँछ, होन्डाकै एभिएटर हो।
All right, so next हामीसँग रहेको छ बजाजको N125, 125 सिसीको बाइक हो। यो चाहिँ निकै नै चलाउन सजिलो हुन्छ, माइलेज पनि गजबको दिन्छ, 50-55को, digital meter, gear position. Pradeep sir, यसको बारेमा थोरै दिनु।
यो चाहिँ 2025 मोडलको हो सर।
हजुर,
अब यो अहिले मार्केटमा एफआई इन्जिनमा 125 N125 अहिले मार्केटमा राम्रै चलिरहेछ। यसको प्राइस चाहिँ हामीले 2,45,000 कोट गरेको छौँ।
ल 2,45,000मा चाहिँ यो बाइक चढेर जान सक्नुहुन्छ। र जो अलिकति अफरोड टाइपको बाइक लिन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो रहेको छ होन्डाको 150 होइन, XR 150।
यो हजुर,
सो यसको बारेमा थोरै भनिदिनु सर।
यो चाहिँ 2018 मोडलको हो सर। यसको प्राइस चाहिँ हामीले 2,90,000 कोट गरेका छौँ।
2,90,000 है त। र यो चाहिँ हाम्रो हिरोको तर्फबाट आउने एक्सपल्स 200 सिसीको रहेको छ।
हजुर,
यसको बारेमा थोरै सर।
यो चाहिँ सर हाम्रो यो 2021 मोडलको हो। यसको प्राइस चाहिँ 2,25,000 कोट गरेका छौँ। यो चाहिँ हाम्रो 2012 मोडलको हो। यसको प्राइस चाहिँ हामीले मात्र 90,000 कोट गरेका छौँ।
90,000 है त। ल ठिक छ। फ्यासिनो आएको छ यामाको,
यो 51 लटको 17 मोडलको फ्यासिनो हो सर। यसको प्राइस हामीले 85सम्म दिन सकिन्छ।
मात्र 85,000 है त। ल ठिक छ।
हजुर, यो महेन्द्रको गस्टो रहेको छ 2016 मोडलको, यो 70,000मा आउँछ मात्र।
अर्को महिन्द्राको गस्टो, मात्रै 70,000। एभिएटर आएको छ। ल
हजुर, यो 2018 मोडलको एभिएटर रहेको छ, यो चाहिँ तपाईँको मात्र 1,20,000मा आउँछ।
1,20,000मा। बाई the यो चाहिँ एलइडीवाला रहेछ यार, हेडलाइट दामी है त। ओके,
यो 15 मोडलको होन्डाको एभिएटर हो, यो पनि 1,05,000सम्म आउँछ।
ल ठिक छ। Grazia sir,
हजुर, यो नि 2021 मोडलको हो सर, यो चाहिँ 1,90,000सम्म आउँछ, एफआई इन्जिनमै रहेको छ।
यो है छानी छानी। ल अगेन ग्राजिया दुईवटा छ।
हजुर, यो पनि 2022 मोडलकै हो, यसको प्राइस चाहिँ 2,05,000 कोट गरेका छौँ।
ल ठिक छ। अगेन
त्यस्तै गरेर हामीसँग यो रहेको छ 2020 मोडलको होन्डाकै ग्राजिया, BS4 इन्जिनमा हो।
हजुर,
यसको प्राइस 1,50,000 कोट गरेका छौँ।
ल एकदम राम्रो सिङ्गल डिस्क।
यो चाहिँ 2021 मोडलको हो सर, सिङ्गल डिस्कमा रहेको छ। यसको प्राइस हामीले 1,75,000 कोट गरेका छौँ।
ल त्यसपछि 125 सिसीमा टिभीएसको रेडर, एकदम माइलेज दिने, चलाउन सजिलो हुने, 2022को।
हजुर, यो 22 मोडलको हो सर, 22 मोडलको हो।
ओके, ल भन्नुहोस् सर।
यसको प्राइस हामीले 1,80,000 कोट गरेका छौँ।
1,80,000 है त। ल यो चाहिँ यामाको फेजर, यो चाहिँ कति सिसीको यो?
हजुर सर, यो 2018को हो, झिक्न चाहिँ उहाँले 19मा झिक्नु भएको रहेछ।
मैले बिर्सेँ।
यो वाल्मिकीको बोर्डिङमा पढाउने जेन्युन पर्सनले चलाउनु भएको, टिचरले चलाउनु भएको बाइक हो। 18 मोडल भयो भने एकदम A1 कन्डिसनमा छ, सोरुमबाट निकाल्दा जस्तो कन्डिसन हुन्छ नि, एकदम जतन गरेर चलाउनु भएको रहेछ।
दामी छ है, त्यस्तै। ल फेजर कति राख्नुभएको सर?
अब हजुर, यसको प्राइस चाहिँ हामीले अहिले 2 लाख राखेका छौँ।
बाबा ल हेर्नुहोस् यामाको एफजी फेजर है त।
हजुर हजुर,
ठिक छ। र यो भेस्पा पनि एकचोटि भ्याइदिइहाल्नु न सर।
यो 2018 मोडलको हो सर, यो चाहिँ हामीले 1,35,000सम्म दिन सक्छौँ।
वाह,
यो एभिएटर सर 2022 मोडलको हो, यो एभिएटर हामीले 1,60,000 कोट गरेका छौँ।
हजुर, ल ठिक छ।
त्यस्तै गरेर यामाको रेजेट यो मात्र तपाईँको 80,000मा आउँछ।
यामाको हजुर 80,000। ल ठिक छ।
हजुर, त्यस्तै गरेर
र यो चाहिँ मैले अचम्म लाग्यो कि यो चाहिँ एकदम अगाडि राख्नुपर्ने स्टक हो सर है। यामाको जुम 110 र 110 सिसीको, र यो यामा भन्ने सर हिरोको है, र 110 सिसीको एकदम फुल्ली लोडेड स्कुटरहरूको एफआई इन्जिन त पाइहाल्यो है त।
हजुर हजुर हजुर,
प्रदीप सर कति राख्नुभएको छ यसको?
यो 2025 मोडलको सर, जम्मा 5500 चलेको छ।
एकदम
यो हामीले अहिले 2,10,000मा बेच्न राखेको
वा, ल ठिक छ। ओके, सो नेक्स्ट यो पनि भ्याइदिनु सर।
छ। त्यस्तै गरेर यो 2021 मोडलको हिरोको एक्सपल के अरे सरी प्लेजर प्लस हो।
हजुर,
यसको प्राइस चाहिँ हामीले 1,20,000 कोट गरेका छौँ।
ओके, सो एकदम चलाउनलाई कम्फर्टेबल, टुरिङ गर्नको लागि मसिन, सुजुकीको बर्गम्यान 125 सिसीको, माइलेज पनि दामी दिन्छ।
हजुर हजुर, यो सर यो 2020 मोडलको हो, यसको प्राइस हामीले 1,40,000 कोट गरेका छौँ।
सर यसको बारेमा थोरै। वा, ल ठिक छ। र त्यसपछि आयो हाम्रो अगेन भेस्पा।
हजुर, यो भेस्पा 2019 मोडलको हो सर, यसको प्राइस हामीले 1,65,000 कोट गरेका छौँ।
हजुर, ल
हजुर, यो 2019 मोडलको हो सर, यो हामीले 1,30,000 कोट गरेका छौँ।
हजुर, राइट,
हामीसँग टन्नै यो लाइन पुरै सुपर हिरोको मात्र छ है सर।
सबै यही है
माथि पसलमा र तल गोदाममा गरेर लगभग हामीसँग 20-25वटा सुपर स्प्लेन्डर छ।
स्प्लेन्डर मात्र?
हजुर, हामीसँग सुपर एकदम धेरै भएको कारणले गर्दा एकदम मिलाएर दिनेछौँ र रेट त मिलि नै हाल्नेछ है।
हजुर,
हजुरहरू आउनु होला, बाइक चलाएर हेरेर चित्त बुझ्यो भने कारोबार गर्न सक्नुहुनेछ।
ओके, सो के भन्ने प्राइसहरू एकचोटि सर र भनिदिने कि के गर्नु पर्छ सर?
यो हजुर, प्राइस सर भनिदिनु जान्छ।
ल एकचोटि प्राइस चाहिँ भ्याइदिउँ है त।
यो 2012 मोडलको सर, यो हजुर यो 80,000मा आउँछ।
स्प्लेन्डर प्रो रहेछ यो चाहिँ होइन? ल ओके,
त्यस्तै गरेर सर यो 2012 मोडलकै हो, यो तपाईँहरूलाई 80,000मै आउँछ।
हजुर, All right,
त्यस्तै गरी 2017 मोडलको यो 1,10,000सम्म आउँछ।
ओके, यो कलर चाहिँ दामी रहेछ।
हजुर।
ल
त्यस्तै गरी 2017 मोडल के हो, यो पनि 1.10सम्म आउँछ।
1.10मा, ल ठिक छ।
हजुर।
Splendor again.
त्यस्तै गरेर यो 2019 मोडलको यो 1.35सम्म आउँछ।
All right.
त्यस्तै गरेर तपाईँको यो 2022 मोडलको सर, यो चाहिँ तपाईँको 1,65,000सम्म आउँछ।
हजुर, ओके, सो नेक्स्ट यो।
त्यस्तै गरेर यो पनि 2019 मोडलको यो नि 1.35सम्म आउँछ।
ओके।
त्यस्तै गरेर यो पनि तपाईँको 2015 मोडलको यो तपाईँको 1,05,000मा आउँछ।
Okay, so next again.
त्यस्तै गरेर तपाईँको यो 2019 मोडलको यो चाहिँ 1,30,000सम्म आउँछ।
ओके,
त्यस्तै गरेर यो छ तपाईँको 18 मोडलको, यो चाहिँ 1,25,000को, यसमा डिस्काउन्ट त अब सबैमा भइहाल्नेछ।
हजुर, भइहाल्यो, मिल्छ।
त्यस्तै गरेर यो पनि 19 मोडलको एकदम एउटा जेन्युन पर्सनले चलाउनु भएको, बुढो मान्छेले जतन गरेर चलाउनु भएको छ, यो नि 1.35सम्म आउँछ। यो चाहिँ 2022 मोडलको हो सर, एबिएसमा हो।
हजुर,
यो चाहिँ हामीले तपाईँहरूलाई 2,60,000सम्म दिन सक्छौँ।
पल्सर 220 है त, अगेन 220 आएको छ।
त्यस्तै गरेर 2021 मोडलको हो सर, यो चाहिँ 2,30,000सम्म आउँछ।
अल राइट, सो नेक्स्ट हामीसँग चाहिँ 150
हजुर, यो 21 मोडलको टिडी हो सर, यो चाहिँ
ट्विन डिस्कवाला है त, पल्सर 150।
पल्सर 150, यो चाहिँ हामीले 1,75,000मा दिन सक्छौँ।
ओके, ल ठिक छ। यामाको एफजी, यो चाहिँ तपाईँको फर्स्ट लट हुनुपर्छ यार, तपाईँको 75,000 है त।
हजुर, यो चाहिँ मात्र 75,000मा आउँछ है सर। हजुर,
निकै चलेको बाइक हो पहिलाको यार। ल
यो 2020 मोडलको हो सर।
ल, अपाचे आरटिआर 200 है, यो चाहिँ तपाईँको 200 सिसीको है साथीहरू।
हजुर, यो 2020 मोडलको हो।
ल
यसको प्राइस चाहिँ हामीले मात्र 1,75,000 राखेको छ।
175 है त।
170।
ओके,
यो 2018 मोडलको हो सर, यसको प्राइस 1,35,000 कोट गरेका छौँ।
यो चाहिँ आरटिआर 160 है साथीहरू, रेड कलरमा है त।
हजुर
अगेन यो पनि हाम्रो आरटिआर 160 अपाचे सिरिजको।
हजुर हजुर, यो 2019 मोडलको यो 1,45,000 कोट गरेका छौँ।
ल ठिक छ।
त्यस्तै गरेर यो हाम्रो 2016 मोडलको यो हजुर हन्डाको साइन, यसको प्राइस चाहिँ हामीले 1,15,000 कोट गरेको छौँ।
हन्डा एसपी, ल यो चाहिँ 125 सिसीको हुन्छ है साथीहरू, हन्डाको बाइक है।
हजुर, त्यस्तै गरेर हाम्रो चाहिँ 2024 मोडलको अहिलेको सोरुममा पाइने प्रोडक्ट, यो तपाईँको BS6 FI इन्जिनमा रहेको छ, साइन एसपी 5 गियरवाला हो।
ल अगेन
यसको प्राइस चाहिँ हामीले तपाईँको 2,45,000 कोट गरेका छौँ।
अल राइट, ठिक छ।
त्यस्तै गरेर एसपी साइन 2019 मोडलकै यो 1,30,000 कोट गरेका छौँ।
ल अल राइट,
त्यस्तै गरेर 2021 मोडलकै साइन रहेको छ, यो 1,65,000 कोट गरेका छौँ।
ओके,
त्यस्तै गरेर 21 मोडलकै साइन रहेको छ, यो पनि 1,70,000 कोट गरेको छ। 18 मोडलको डिस्कभर रहेको छ, यो पनि हजुर 125 सिसीको, यो 90,000मा आउँछ है।
हजुर 125 सिसीको होइन त सर? ल अगेन डिस्कभर,
त्यस्तै गरेर यो 2013 मोडलको सर, यो 65,000मा आउँछ।
हजुर 65,000 है त।
हजुर, अब यो हिरोको एक्सट्रिम हो सर, यो तपाईँको 95,000सम्म आउँछ, 16 मोडलको हो सर, तर एकदम बवाल कन्डिसन छ क्या, सिङ्गल ल्यान्ड हो, जेन्युन कलर, यो 150 सिसीको।
ल हामीसँग अब लास्ट पिस रहेको छ। हजुर यो कति सिसीको सर? ओके, कति सिसीको हुन्छ प्रदीप सर यो? 100।
हजुर,
सो हाम्रो ग्राहकहरूलाई चाहिँ अब न्यू युनिक रिकन्डिसन हाउसले चाहिँ आफ्टर बाइक गरेपछि चाहिँ के सेवा सुविधाहरू दिनुहुन्छ, एकचोटि छोटकरी भनिदिनु है।
सर्वप्रथम त नमस्कार।
हजुर,
हाम्रो जति पनि ग्राहकहरू हुनुहुन्छ नि, हजुरको डिएफएम सुशील च्यानल हेरेर आउने ग्राहकहरूलाई त हामी झन् विशेष छुट दिनेछौँ होइन।
ओके
सम्पूर्ण हाम्रो न्यू युनिक रिकन्डिसन हाउसमा आएर खरिद बिक्री गर्ने ग्राहकहरूको लागि चाहिँ हामीले चाहिँ जसले हाम्रो बाइक पसलबाट बाइक खरिद गरेर लानुहुनेछ नि, उहाँहरूलाई हामीले मोडेल अनुसार 3 महिना, 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्मको इन्जिन वारेन्टी दिनेछौँ।
ओके
र त्यस्तै गरेर हामीले बाइक खरिद गरिसकेपछि, बाइक तथा स्कुटर खरिद गरिसकेपछि उहाँहरूलाई हामीले 3वटा सर्भिसिङ फ्री दिनेछौँ र एउटा नयाँ हेलमेटको व्यवस्था गर्नेछौँ।
ओके। अनि प्रदीप सर एउटा कुरा अझै सोध्नु मन लाग्यो, यो डेलिभरीहरू हुन्छ कि हुन्न?
हजुर,
एकचोटि धेरै साथीहरूले सोध्नुहुन्छ कि
ए होइन, हुन्छ, डेलिभरीहरू हुन्छ होइन।
है।
उहाँहरूले भिडियो कल मार्फतबाट, अनलाइन मार्फतबाट बाइकको बारेमा सबै बुझेर उहाँहरूले बुकिङ गरिदिनु भयो, फिक्स गर्नुभयो भने हामीले जहाँ पनि डेलिभरी गर्न सक्नेछौँ।
अनि फाइनेन्सहरू त स्टिल सुरु भएको छ छैन होला?
फाइनेन्स यस्तो छ सर, फाइनेन्स चाहिँ हाम्रो बजाजको 21 मोडलभन्दा माथिको, 20-21 मोडलभन्दा माथिको बजाजको र तपाईँको बुलेटहरू, रोयल इनफिल्ड, त्यसपछि गएर केटिएमको प्रोडक्टहरूमा चाहिँ फाइनेन्सको सुविधा हुन्छ।
हजुर हजुर, ओके, त्यसको लागि चाहिँ एकचोटि तपाईँलाई कल गरेर बुझ्दा भयो है त।
हजुर हजुर,
ओके ठिक छ। अब त्यसपछि अब सर अरू यो लिँदाखेरि यो बाइकहरू खरिद गर्दा चाहिँ यहाँ लाइसेन्स के अनिवार्य हुने हो कि के के छ एकचोटि भन्नु?
होइन, अब यस्तो सेकेन्ड ह्यान्डमा लाइसेन्स अनिवार्य त छैन, अब फाइनेन्स गर्दा चाहिँ लाइसेन्स अनिवार्य छ। अब तपाईँको आफ्नो सेफ्टीको लागि लाइसेन्स भएको राम्रो हो सर होइन।
ओके
हामी नै सकेसम्म लाइसेन्स भएकैसँग कागज गराउँछौँ होइन। यहाँ चाहिँ हामीले सकेसम्म के भने आफ्नो सेफ्टीको लागि लाइसेन्स बनाएर आएको राम्रो हो।
राम्रो है।
सकेसम्म अब हुँदै भएन भने अब कोही त फेरि बाइक सिकेर पनि भर्खर भर्खर बाइक लिएर सिकेर यसो गाउँघरतिर भित्र यसो चलाएर सिकेर झिक्छु भन्ने नि हुनुहुन्छ नि त, उहाँहरूको लागि पनि त्यस्तो रोकटोक चाहिँ हुँदैन सर होइन।
फेरि त्यही त,
हामी पाइयो, यदि बाइकै चलाउन सक्नु हुँदैन उहाँहरूलाई सिक्नुपर्छ भने हामी सिकाइदिने व्यवस्था पनि गर्नेछौँ।
किन्न चाहिँ पाइयो है, तर भइदिए राम्रो है।
2-4 दिन यसो चाहिँ नजिकको हुनुहुन्छ भने हामीले बिहान बेलुका कसरी हुन्छ समय मिलाएर हामीले सिकाउँछौँ भने।
ल ठिक छ, ओके, ल ठिक छ। अनि अहिले चाहिँ हाम्रो टोटल कति जति स्टक होला सर हाम्रो तिनवटा सोरुमको टोटल?
हाम्रो माथि पसल यहाँ र तपाईँको तल हाम्रो अर्को गोदाम पनि छ होइन, त्यहाँबाट नै अलिअलि सेल्स हुन्छ, वर्कसप पनि तलै छ।
हजुर,
हाम्रो अल ओभर गरेर तिनवटा पसल गरेर लगभग तपाईँको 250 जतिको एराउन्डमा बाइकहरू स्टक छ।
वाह, भनेपछि
हजुरहरूले छानी छानी रोजी रोजी हजुरहरूलाई चित्त बुझ्यो भने मात्र कारोबार गर्न सक्नुहुनेछ।
हजुर
तर एकचोटि चाहिँ सबैजनालाई म न्यू युनिक रिकन्डिसन हाउसमा भिजिट गर्नको लागि एकदम अनुरोध गर्दछु।
हाम्रो अलराइट, सो ठिक छ, म प्रदीप सरको चाहिँ अहिले नम्बरहरू चाहिँ अहिले यहाँ स्क्रिनमा पनि हालिदिन्छु क्या, तपाईँले पर्सनली कल गरेर पनि बुझ्न सक्नुहुन्छ।
हस् हुन्छ,
ल प्रदीप सर, टाइम दिनुभयो, thank you है।
हस् धन्यवाद।
Okay, alright, thank you sir.
हजुर, हस्, Okay.